नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम सन्दर्भमा म सैन्द्र राई। दर्शकवृन्द, आज हामी सत्ता, संसद र सर्वसाधारणको सरकार बारेमा केन्द्रित भएर छलफल गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ संसद श्यामकुमार श्रेष्ठ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ सहेन्द्रजी।
आराम हुनुहुन्छ?
एकदम बिल्कुल आराम।
अब दसैँ नजिकै छ, दसैँको तयारी चाहिँ कस्तो छ तपाईँको?
अब दसैँको तयारी त अब यो कस्तो भने नेपालीहरूको अब महान चाडको रूपमा नै दसैँलाई लिन्छन्। खास गरिकन हिन्दू धर्मावलम्बीहरूको विशेष चाडको रूपमा चाहिँ लिने गरिन्छ। अब म चाहिँ बाहिरतिरको कार्यक्रम छ मेरो, देश बाहिरको कार्यक्रम, त्यसो भएको हुनाले केही दिनपछि म उता जान्छु। टिकाको भोलिपल्टतिर फर्किन्छु होला। मेरो चाहिँ त्यस्तो छ कार्यक्रम।
अब तपाईँको दसैँ मैले सोधेँ, अब यसपछि चाहिँ आम जनताको सर्वसाधारणको दसैँको बारेमा कुरा गरौँ, किनभने तपाईँ एउटा सत्तारूढ दलको सांसद हुनुहुन्छ।
हजुर, हो हो होइन, अब आम जनताको हकमा त के हो भने अब विभिन्न प्रकारको हाम्रो नेपाली समाजमा धर्म, संस्कार, संस्कृति, रीतिरिवाजहरू छन् होइन। अब बडा दसैँलाई चाहिँ अब महान चाडको रूपमा चाहिँ लिने गरिन्छ।
त्यसको लागि तपाईँ दर्शक
अब सबै सम्पूर्ण आम नेपाली जनता र खास गरिकन रामेछाप जिल्लाका चाहिँ आम जिल्लावासीहरूलाई यसपटकको यो 75 सालको बडा दसैँ होइन सुखद रहोस्, सुखद रहोस्,
दसैँको शुभकामना भन्न चाहनुहुन्छ। तर अब समस्यातिर पनि अलिकति अब समस्याबारे केन्द्रित हुन, दसैँ आइराखेको छ होइन,
सुखद रहोस् भन्ने हार्दिक म शुभकामना व्यक्त गर्न चाहन्छु। र अब सँगसँगै के हो भने चाडपर्वलाई कसरी लिने भन्ने सन्दर्भमा हाम्रो आफ्नै खालको परम्परा रहिआएको छ। मानिसहरूले आफूले लागेको होइन चाडपर्व चाहिँ अब मनाउन पाउने होइन, त्यसलाई चाहिँ एक आपसमा चाहिँ धार्मिक सहिष्णुताको रूपमा पनि यसलाई चाहिँ लिने गरेको छ, सामाजिक सद्भावको रूपमा पनि लिने गरेको छ होइन। अब धेरै वर्षसम्म छुटेका होइन, धेरै वर्ष भेटघाट नभएका आफन्तजनहरूको चाहिँ भेटघाटको रूपमा पनि यसलाई चाहिँ लिने गरिन्छ। त्यसैले यो 75 सालको विजयादशमी सुखदसँग बितोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु।
अब तपाईँ सत्तारूढ भएको कारणले, जनप्रतिनिधि भएको कारणले शुभकामनाले मात्रै पुग्छ जस्तो लाग्छ? जस्तो तपाईँले अघि भन्नुभयो, भेटघाट हुने पर्व हो यो, सबै आफन्तहरू भेट भएर खुसी साट्ने पर्व हो, तर घर जानै नसकेको अवस्था सिर्जना भएको छ, त्यो त सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ।
होइन, अब यस्तो हो, यसलाई हामीले अहिलेको सन्दर्भमा के हो भने खास गरिकन नेपालको चाहिँ यो राजनीतिक इतिहासमा एउटा ठुलो फड्को मारिएको छ होइन, फड्को मारेको छ। राजनीतिले अब एउटा सङ्क्रमणकालको अवस्थालाई पार गरेर हामी बिल्कुल नयाँ चाहिँ परिस्थितिमा चाहिँ हामी प्रवेश गरेका छौँ। र अहिले के हो भने यो अब नयाँ संरचना छ, नयाँ संविधान जारी पश्चात हामी सङ्घीयतामा गएका छौँ। जनताको अपेक्षा पनि निकै नै छ होइन। नेपाललाई चाहिँ शान्त नेपाल, सुन्दर नेपाल, समृद्ध नेपाल होइन, सुखी नेपाली भनेर चाहिँ नि अब जे एउटा स्लोगान हामीले बताइरहेका छौँ, त्यो स्लोगानलाई
यो त तपाईँ जस्तो तपाईँको त ब्याकग्राउन्ड,
व्यवहारिक रूप दिनका निम्ति चाहिँ के हो भने सरकारको तर्फबाट पनि अहिले चाहिँ कार्यक्रमहरू अगाडि सारेको छ। भर्खरै फिस्कल इयरको बजेटहरू आयो, त्यसको चाहिँ इम्प्लिमेन्टेसनको चाहिँ चरणतिर हामी प्रवेश गर्दैछौँ होइन। अब एकपछि अर्को के हो भने काम भनेको बिस्तारै चाहिँ क्रमैसँग हुँदै जाने कुरा हो नि त। त्यसैले अहिले मानिसहरू चाहिँ कस्तो भने यो सरकारले कामै गर्न सकेन भनेर चाहिँ असाध्यै चाहिँ यो नेगेटिभ चाहिँ प्रचार गर्ने गरेको छ है। कुरा त्यस्तो होइन, होइन होइन, सरकारले आफ्नो काम त गरिराखेकै त छ, सरकारले आफ्नो काम गरेकै छ होइन।
तपाईँलाई चाहिँ लाग्छ कि सरकारले काम गरिरहेछ? यो भनेको चाहिँ सरकारले काम गरिराखेको छ, यो जुन कालाेबजारी छ, यातायातमा भएको समस्या छ, यो चाहिँ जनताले आफै समाधान गर्नुपर्छ,
नयाँ नयाँ होइन, कालाेबजारी है, भ्रष्टाचार, अनियमितता है, यो के भन्छ के अरे सिन्डिकेट, कार्टेलिङ होइन, यस्ता खालका कुराहरूलाई त सरकारले के हो त भन्दाखेरि नियन्त्रण गर्ने होइन काम गरेकै त छ है।
नियन्त्रण गर्न त सरकारले गर्नुपर्थ्यो नि त।
त्यसैले के हो भन्नुहुन्छ भने एउटा कुरा विषयवस्तु एउटा हुन्छ होइन, तर त्यो विषयवस्तु एउटालाई चाहिँ बङ्गाइ टिङ्गाइ चाहिँ के हो त भन्दा सबै कुरा ती थोपर दिने हाम्रो चाहिँ एउटा प्रचलन छ कि। त्यसो भएको हुनाले अहिले मलाई के लाग्छ भने काम गर्नेहरूका निम्ति वातावरण पनि बनाइदिनुपर्छ हो, वातावरण बन्नुपर्छ। वातावरण निर्माण नगरिकन त वातावरण बन्दैन। त्यसैले अहिलेको सरकारले केही राम्रो काम गर्न खोज्यो भनेदेखि त्यसलाई कसरी हुन्छ हैन, अप्ठ्यारो पार्ने, अप्ठ्यारोमा पार्ने हैन, हैन, यस्तो प्रकारको स्थितिले त हामी चाहिँ ठिक ठाउँमा त पुग्न सक्दैनौँ।
असफल बनाउने, अप्ठ्यारो पार्ने, उडाउने, व्यङ्ग्य गर्ने गरिदिन्छ जनताले।
त्यसैले के हो भन्नुहुन्छ भने व्यथितिको अन्त्यका लागि यो सरकार हो, भ्रष्टाचारको अन्त्यका निम्ति यो सरकार हो, सुशासनका निम्ति यो सरकार हो, हैन, समृद्धिका निम्ति यो सरकार हो।
त्यो त मैले भनेको त त्यही नै त छ नि, जस्तो जनताले खोजेको पनि त त्यही छ
त्यसैले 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 हैन जनताको तर्फबाट पनि केही आफ्ना सकारात्मक सुझावहरू आएका छन् हैन, नआएका होइनन्। तर ती सकारात्मक सुझावहरूलाई चाहिँ के हो त भन्दा सरकारले त आत्मसात गरेर अगाडि बढ्छ नि त हैन। त्यो कुरामा चाहिँ किन अरू बाङ्गो टिङ्गो गरेर धेरै चाहिँ हैन
होइन? त्यो बाङ्गो टिङ्गो गर्ने कुरा त एक ठाउँमा रह्यो, केहीले गर्ला, तर आम समस्या छ, त्यस कारणले प्रश्नहरू सोधिन्छन्। आज अहिलेको जनप्रतिनिधि सरकार चाहिँ आलोचना नै सुन्नै नसक्ने, जनताको कुरा सुन्नै नसक्ने, सफल भयो भनेर एकदमै प्रशंसा मात्रै गरिदिनु पर्ने त्यस्तो प्रवृत्ति चाहिँ हाबी हुँदै गएको हो।
होइन, मैले त्यो भन्न खोजिराखेको छुइनँ। अहिलेका जनप्रतिनिधिहरू, अहिलेको सरकार या भन्नुहोस् अहिले अब सत्ताधारी पार्टीहरू हैन आलोचना सुन्नै नचाहने नसक्ने भन्ने होइन, सबैभन्दा बढीभन्दा बढी आलोचना सुन्न चाहन्छ हैन, रचनात्मक सुझावहरू लिन चाहन्छ।
तर तपाईँको प्रधानमन्त्रीको अभिव्यक्तिमा, तपाईँको मन्त्रीहरूको अभिव्यक्तिमा, तपाईँ सांसदहरूको अभिव्यक्तिमा त्यो त झल्किन्न नि।
त्यसैले होइन, त्यो त देखिराखिएकै छ त, त्यो त देखिराखिएकै छ। त्यसैले सकारात्मक सुझावहरू, आलोचनाहरू, टिका टिप्पणीहरू आउनुपर्छ। त्यो आयो भने मात्रै के हुन्छ त भन्दाखेरि चाहिँ हामीले करेक्सन गर्ने ठाउँ पनि हुन्छ हैन, अब यसरी जानुपर्ने रहेछ भन्ने कुरा पनि हुन्छ। त्यसो भएको हुनाले अहिले के हो त भन्दाखेरि चाहिँ आलोचना हैन जुन मात्रामा हुनुपर्ने हो, जुन ढङ्गबाट हुनुपर्ने हो, त्यस्तो प्रकृतिको छैन भन्नु खोजे मात्रै हो मैले है। यो सरकारलाई असफल पार्ने, अप्ठ्यारोमा पार्ने, धरापमा पार्ने हैन।
तपाईँ पूर्व गृह मन्त्रालयको जिम्मेवारीमा पनि, अर्थात् त्यो सुशासन प्रत्याभूत दिलाउने ठाउँमा पनि पुग्नुभयो होइन?
यता हजुर
अहिलेको सरकारले पनि त्यो गर्न सकेन भन्ने आलोचनाले चाहिँ तपाईँलाई फेरि पनि म गृहमन्त्री हुनुपर्छ या मन्त्रालयमा जानुपर्छ, मैले नै अहिले अप्ठ्यारो पारेँ भने मलाई पछि अप्ठ्यारो पार्छ भन्ने कुराले त यसरी जोगाउन खोजिराख्नु भएको छैन।
होइन, त्यस्तो कुरै होइन नि। हो, म अब गृह प्रशासन सम्हाल्ने केही समय मैले पनि त्यो अवसर प्राप्त गरेँ। जुन बेलामा हामीले अब गृह प्रशासन सुधार मार्गचित्र भनेर प्रशासनिक सुधारका निम्ति भनेर हामीले अब आफ्नो कार्यकालमा जे गर्नु पर्थ्यो त्यो आफ्नो समय अवधिका हिसाबले फेरि तुरन्तै चुनावको कुरा थियो होइन। त्यसो भइसकिसकेपछि के हो भने धेरै काम गर्न सकिने स्थिति पनि रहेन, टाइमका हिसाबले पनि होइन, टाइम बाउन्ड्री पनि त भयो नि त। त्यसो भएको हुनाले जे गर्ने कोसिस गरिएको थियो खास गरिकन चाहिँ नि सुशासनकै पक्षमा, सुशासनकै निम्ति ती कदमहरू चालिएको थियो। र अहिले पनि के हो त भन्नुहुन्छ भने सरकारले सुशासनका निम्ति होइन आफ्ना चाहिँ कामहरूलाई अगाडि बढाएको नै छ। त्यस हिसाबले हेर्दाखेरि के देखिन्छ त भन्नुहुन्छ भने अब अलिअलि चाहिँ सुशासन हुने भयो भने कताबाट अराजकता निम्ताइदिने हैन, कताबाट चाहिँ के हो त भन्दाखेरि चाहिँ अस्थिरता पैदा गरिदिने भन्नेतिर नै के हो त भन्दाखेरि मानिसहरूको चाहिँ एउटा सानो सानो झुन्डहरूको भनौँ न, कसै कसैको चाहिँ अब काला कोठरीभित्र बसेर बनाएका हैन त्यो आफ्ना स्वार्थमा निहित केही योजनाहरू पनि होला, तर सरकारको बारेमा जुन मात्रामा हैन आलोचना हुनुपर्ने त्यसको त्योभन्दा चौगुना बढी भइराखेको छ।
आलोचना हुनुपर्ने थियो त्योभन्दा बढी भइरहेछ।
यो त्यति राम्रो र सुखद कुरा होइन। त्यसैले आलोचना हुनुपर्छ। केही कामहरू गर्दाखेरि बिग्रियो भने पो आलोचना गर्ने त हैन।
फेरि पनि यता सुशासनसँग जोडौँ, जनताले चाहेको त सुशासन नै हो, समृद्धि नै हो, सुखी नै हो, खुसी हुनु नै हो। तपाईँ गृहको प्रशासनमा बसेको अनुभवले चाहिँ अहिलेको गृह प्रशासनको मूल्याङ्कन कसरी गर्नुहुन्छ, गृहमन्त्रीको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
होइन, अब यो अहिले गृह प्रशासनको नेतृत्व गर्ने गृहमन्त्रीज्यूको अहिले मूल्याङ्कन गर्ने बेला होइन यो।
भनेको त फेरि त निर्मला पन्तको प्रकरण त सतहमा आइराखेको छ, एउटा घटना विशेषता भन्न सकिएला नि त
अहिले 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 होइन, घटनाको कुरा त के हो भने त्यसको लागि चाहिँ छानबिन गर्नका निम्ति चाहिँ सरकारले तदारुकताका साथ चाहिँ एउटा सानो कमिटी निर्माण गर्यो हैन, प्रतिवेदन त्यो कमिटीले बुझाएको छ है। तदनुरूप के हो त भन्दाखेरि चाहिँ काम अगाडि बढेकै छ हैन। घटनाको सत्य तथ्य चाहिँ के हो त भन्नुहुन्छ भने सार्वजनिक गर्नका निम्ति चाहिँ गृहमन्त्रीज्यू आफै चाहिँ के हो त भन्दा तदारुकता देखाइराख्नु भएको छ भनेपछि उहाँ आफैले पनि त बोलिराख्नु भएको छ नि त हैन। म यसको सत्य तथ्य म छिटोभन्दा छिटो चाहिँ के हो त भन्दाखेरि चाहिँ जनताको सामु ल्याउँछु, सार्वजनिक गर्छु हैन, हत्यारा पत्ता लगाएर छाड्छु भनेर भनिराख्नै भएको छ। त यस विषयमा धेरै कुराकानी किन गरिराख्नु पर्यो र अहिले?
होइन? त्यो तपाईँ निर्मला पन्तको बुवा भएर सोच्दा, आमा भएर सोच्दा, आफ्नो छोरीको बलात्कारपछि हत्या भएको महिना दुई महिना बितिसक्दाखेरि यत्रो ठुलो शक्तिशाली सरकार हुँदै गर्दाखेरि अहिलेसम्म केही सुनसान खोज खबर नहुँदाखेरि अर्थात् केही
होइन, त्यो होइन, खोज खबर किन भएको छैन त्यस्तो कुरो त गर्नु भएन नि सहेन्द्रजी, त्यसरी त भन्नु भएन नि। खोज खबरै नभएको भए त त्यत्रा कमिटीहरू बने होइन, कमिटी बनिसकेपछि प्रतिवेदन दियो होइन, प्रतिवेदन बुझाएको अस्ति भर्खर मात्रै छ होइन। फेरि पनि के हो त भन्दाखेरि तथ्यलाई होइन, तथ्यलाई टेकेर हो, तथ्यलाई टेकेरै त्यो कुरालाई चाहिँ सार्वजनिक गर्नुपर्दछ भनेर त्यो अध्ययनको क्रममा छ होइन। त्यसैले के हो त भन्दाखेरि यो केही पनि भएन भन्ने होइन,
भनेको चाहिँ गृहमन्त्री अर्थात् गृह प्रशासन यो सरकार सफलताको बाटोमै छ, सुशासन अनुभूति गर्न पाउँछौँ।
छ छ छ एकदम।
अर्को दसैँमा आउँदाखेरि यसपालि जस्तो समस्या, टिकटमै ब्ल्याकमेलिङमा के किन्नुपर्ने, घर जानै नसकिने, म बजारले सर्वसाधारणको खुसी नै किनिदिने, यो अवस्था सिर्जना हुन्छ कि हुन्न, के हुन्छ?
अब यस विषयमा के हो भने यो अब दसैँ लाग्यो, अब यातायातको साधन सुचारू गर्नका निम्ति आम नागरिकलाई चाहिँ आफ्नो घरसम्म जानका निम्ति, आफ्नो ठाउँसम्म, गाउँसम्म, जिल्लासम्म जानका निम्ति सरकारले आफ्नो तर्फबाट आफ्नो कार्यालय अगाडि बढाएकै छ होइन। त्यसमा चाहिँ के हो त भन्दा सम्बन्धित निर्माण के भन्छ के अरे अब सञ्चालक समितिका चाहिँ होइन साथीहरू पनि चाहिँ अब लागिराख्नु भएकै छ। यति कुरा के हो त भन्दाखेरि चाहिँ आवश्यकता को क्षमताले हेर्दाखेरि आवश्यकता र क्षमताको बिचमा चाहिँ केही अलिकता चाहिँ कन्ट्राडिक्ट देखिन्छ। किनभने अब काठमाडौँमा लगभग लगभग चाहिँ अब लगभग लगभग 35-40 लाखको हाराहारीमा होइन यहाँ बसोबास छ होइन। अब लगभग लगभग यसको चाहिँ के हो त भन्दाखेरि ल 50% नै चाहिँ अब रिमोटतिर गाउँतिर जाने हो भने त 20 लाख मान्छे चाहिँ गाउँतिर जान्छन् भनेपछि अब चाडको बेलामा एकैचोटि जानुपर्ने स्थिति हुँदाखेरि सवारी साधनहरूलाई व्यवस्थित गर्न पर्ने कुरालाई व्यवस्थित, सुन्नु न होइन,
होइन, त्यो जस्तो जुन क्षमताको सामर्थ्यको हिसाब त ठिक छ, तर कालाेबजारी नै त कुरा त सही भएन नि त।
त्यही कुरा गर्दैछु म, त्यहीँ जाँदैछु। त्यो व्यवस्थित गर्ने सिलसिलालाई लिएर होइन त्यही मौकामा चौका हान्नका निम्ति चाहिँ केही तत्त्वहरू हुन्छन्। तर त्यस्तो देखियो भने त सरकारले भनेकै छ नि त, काहीँ त्यस्तो ब्ल्याकमेलिङ भयो, काहीँ चाहिँ त्यस्तो के भन्छ के अरे चाहिँ अब टिकटमा कुनै त्यस्तो प्रकारको चाहिँ बढीभन्दा बढी चाहिँ भाडा चाहिँ तिर्नुपर्ने अवस्था सिर्जना भने सम्बन्धित निकायमा चाहिँ उजुरी गर्ने होइन, आवेदन गर्ने, निवेदन गर्ने, सूचना गर्ने होइन, त्यो चाहिँ भनेर भनेकै त छ। त्यसो भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ कसैले पनि ब्ल्याकमा टिकट खरिद गर्नुपर्ने स्थिति पनि आउँदैन, बढी पैसा रकम दिनुपर्ने अवस्था नि आउँदैन नि त। त्यसैले बरु के हो त भन्नुहुन्छ भने यो यातायातको सुचारू गर्ने सन्दर्भमा चाहिँ बरु 24 घन्टा त्यसलाई चाहिँ सुरक्षा पहरा दिँदै होइन आवश्यकता के महसुस हुन्छ त्यसलाई चाहिँ के हो त भन्दा सुरक्षित रूपले चाहिँ आफ्नो घरसम्म जाने वातावरण निर्माण गर्ने कुरा त सरकारले त भनेकै त छ
गणतन्त्र या संसदीय व्यवस्था, जनताले जनतालाई शासन गर्ने व्यवस्था, अहिले चाहिँ कता कता सत्ता, संसद र सर्वसाधारणको बिचमा दूरी देखिएको या एउटा खाडल बन्दै गएको हो।
होइन। खाडल यो यस्तो छ, के छ भन्नुहुन्छ भने यसलाई खाडल बन्दै गएको छ भन्ने कुरा होइन। साँचो कुरा चाहिँ के हो भने सरकारले के के काम गर्दैछ होइन, यो दुई तिहाईको सरकार हो, कम्युनिस्टको सरकार हो, कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार हो भनेर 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 नजिकबाट निहालिरहेको अवस्था चाहिँ हो।
यहाँ त न्याय पाउनुपर्ने, खुसी पाउनुपर्ने,
यो खाडलै परेको भन्ने कुरा चाहिँ म सहमत छुइनँ।
तर दुई तिहाईको सत्ता भनेपछि दुई तिहाई जनता त मतदाता मात्रै भयो नि त।
हजुर
आफ्नै मतदाताले पनि आफ्नै सरकारप्रति अनुभूति अर्थात् न्यायको अनुभूति नपाउने अवस्था त बजारमा भएको यो त स्वीकार्नुहुन्छ नि त तपाईँ।
हजुर होइन, सापेक्षित रूपले कस्तो हुन्छ भन्नुहुन्छ भने आम जनताको कुरा त्यसो होइन, होइन, आम जनताको कुरा त्यसो होइन। काहीँ अब त्यो प्रतिनिधि घटनालाई लिएर त्यसलाई चाहिँ ओभरअल सबै नै अन्यायमा परे भन्ने ढङ्गले पनि त भन्नु भएन नि त होइन। न्याय सम्पादनको क्षेत्रमा यो सरकार दृढ छ, म अहिले यति भन्न चाहन्छु
आर्थिक वर्ष, आर्थिक यो जुन बजेट आयो यसले चाहिँ जनताहरू नै त्यति धेरै खुसी हुने त के कुरा, स्वयं पार्टीकै संसदहरूले पनि असन्तुष्टि जनाउनु भयो अर्थमन्त्रीसँग। तपाईँले चुनावमा चाहिँ सुखी नेपाली समृद्ध नेपालको घोषणापत्र लिएर जानुभएको थियो
होइन। त्यस विषयमा त धेरै किन टिका टिप्पणी गर्नु पर्यो र? अब आर्थिक वर्षको बजेट आएको जेठको 15 गते होइन।
नै, मैले जोड्न खोजेको चाहिँ समृद्धि र खुसी जुन घोषणापत्रमा अघि बढ्नु भएको छ,
अब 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 हामीहरू अहिले असोजको 22 गते छौँ हो, असोज 22 भयो। सार्वजनिकीकरण भएको बजेट पास भइसकिसकेपछि त्यसलाई आवश्यक पर्ने होइन कार्यविधिगत कुराहरू, त्यसलाई आवश्यक पर्ने चाहिँ सबै कुराहरू चाहिँ के हो त, सुन्नु न होइन होइन, त्यहीँ पुग्ने गरी नै हो यो बजेट।
यो होइन, यो च्याप्टरलाई क्लोज छोडिदिउँ होइन, तर यता हाम्रो सुखी नेपाली र समृद्ध नेपालतिर जोड्दा
सुखी नेपाली समृद्ध नेपाल बनाउनकै निम्ति आएको बजेट हो यो है। यसलाई परम्परावादी खालको बजेटको रूपमा बुझ्नु भएन के। परम्परामा के थियो भने सबैलाई खुसी बनाउन त भन्ने ढङ्गबाट आयो होला केही केही बजेटहरू होइन। त्यसो हुँदाखेरि के हो भने ठ्याक्कै हुबहु त्यस्तै प्रकारको प्रकृतिको बजेट नभइसकिसकेपछि अहिले यो बजेटको बारेमा बढी चाहिँ अलि चाहिँ के अरे चाहिँ अलि अालाेचना छ, टिका टिप्पणी छ, सांसदहरू नै चाहिँ के हो त भन्दाखेरि त्यति सन्तुष्ट छैनन् भन्ने कुरा केही केही ठाउँहरूमा मैले पनि सुने। तर मलाई के लाग्छ, मेरो चाहिँ आफ्नो पर्सनल कन्सेप्सनको कुरा गर्नुहुन्छ भने यो बजेट समृद्ध नेपाल र सुखी नेपालीका निम्ति नै आएको छ। यो पुरानो चाहिँ ढर्राबाट आएको छैन, यसले नयाँ प्रकारको परिकल्पना गरेर आएको छ। त्यसो भएको हुनाले कहाँ कहाँ अलिअलि चाहिँ कुराहरू कसै कसैको चाहिँ केही कुराहरू सोचे अनुसारको योजनाहरू परेनन् होला, आएन होला, टुक्रे योजनाहरू भएनन् होला। किनभने अहिले हामी सङ्घीयतामा गएपछि सङ्घ, प्रदेश र स्थानीय तहमा तीनवटा तहमा चाहिँ के हो त भन्नुहुन्छ भने आफ्नै प्रकारको के हो त भन्नुहुन्छ भने क्षेत्राधिकार सहितको चाहिँ होइन त्यसलाई चाहिँ तोकिएको छ हो। त्यो क्षेत्राधिकारभित्र बसेर पो गर्नु पर्यो नि त। अहिले साना योजनाहरू के हो स्थानीय तहले गर्ने होइन, मझौला योजनाहरू प्रदेशबाट गर्ने, राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ केन्द्रबाट गर्ने भन्ने हुँदाखेरि यसको पर्टिकुलर तपाईँ त्यहीँनिर पुगेर हेर्नुभयो भने त कार्यविधिगत रूपमा चाहिँ होइन जे प्रदत्त अधिकार गरेको छ है त्यसले ठोस गरेको कुरामा टेकेर पो हेर्नु पर्यो त। अब साना योजना ल तपाईँ भन्नुहोस्, एउटा 2 लाखको योजना नि म केन्द्रबाट ल्याउँछु अथवा केन्द्रबाट गर्नुपर्छ, किन परम्परा के थियो भने हिजो निर्वाचित वडा पनि थिएन, पालिकाहरू पनि थिएनन्, जिल्ला पनि थिएन, प्रदेश पनि थिएन, के पनि थिएन। थियो भने एउटै मात्र निर्वाचित बढी भनेको हिजो प्रतिनिधि के संविधान सभाको सदस्य थियो, रूपान्तरित संसद थियो है। त्यहाँ 50,000 होइन 25,000को चाहिँ कुनै योजना 2 कोयल पाइप किन्नुपर्छ भने नि सांसद कहाँमा चाहिँ हारगुहार गरेर आउनुपर्ने स्थिति थियो। त्यसैले अब त्यस्तो होइन है। अब के हो भन्दाखेरि अब सङ्घले गर्ने काम सङ्घले गर्ने, सङ्घीय सरकारले गर्ने हो, प्रदेशले गर्ने काम प्रदेश सरकार र प्रदेशका पार्लियामेन्टले गर्ने हो, स्थानीय तहले गर्नु पर्ने काम स्थानीय तहले गर्ने। भनेपछि कार्यक्षेत्रकै अब चाहिँ तपाईँको चाहिँ परिभाषित भएर आएको छ। भनेपछि हिजोको जस्तो ढङ्गबाट केही साथीहरूले बुझ्या छ भने चित्त नपर्न सक्छ, चित्त नबुझ्न सक्छ होइन।
तर चित्त चाहिँ संसदहरूको चाहिँ बुझे जस्तो छ अहिले, किनभने आर्थिक वर्ष 3 महिना बित्यो, त्यसपछि यो 40 करोडमा जुन 4 करोडमा चाहिँ जुन अहिले कार्यविधि आयो, जस्तो पहिले शान्ति साना योजनामा नहाल्ने भन्ने थियो, अहिले फेरि साना योजनामा हाल्ने भनेर जुन विरोध पनि सुरु भयो, यसले सांसदहरूलाई चाहिँ खुसी नै बनाए जस्तो छ।
त्यसैले मलाई सुन्नुहोस्, होइन होइन यो यस्तो कुरा होइन। यसलाई कसरी बुझ्नुपर्छ भने यो संसद कोष होइन। पहिलो कुरो म प्रष्ट पार्न चाहन्छु,
त्यही त निर्वाचन क्षेत्र विकास कोषको पैसा चाहिँ ठुला आयोजनाबाट सानो योजना
सांसद कोष थियो पहिला थियो होइन, 50 लाखसम्म सांसद, निर्वाचित सांसद या प्रोपोर्सनलमा अब सांसदहरूले 50 लाखसम्म खर्च गर्न पाउने, आफ्नो स्वविवेकमा खर्च गर्न पाउने कार्यक्रमहरू थियो पहिला। तर अहिले सांसद कोष होइन, सांसद कोष होइन, यो निर्वाचन क्षेत्र होइन साझेदारी कार्यक्रम भनेर भनेको छ। स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको रूपमा चाहिँ यो कोष आएको छ है। हुने यति मात्र के फरक छ भने निर्वाचित सांसद जुन क्षेत्रबाट निर्वाचित भएको छ केन्द्रको प्रतिनिधि सभाको सांसद संयोजक हुन्छन् होइन, अध्यक्ष हुन्छन् र बाँकी सबै सांसदहरू
भनेको जनताले समग्रमा चाहिँ जनताले न्याय पाउने गरी नै विकास काम
गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर, जिल्ला विकासको चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रमुख उपप्रमुख समेत त्यो समितिको चाहिँ सदस्यहरू हुन्छन्। भनेपछि कहाँ संसद एउटाले चाहिँ बाँड्ने कुरा त्यो पहिला यो बुझाइ फरक छ, यो त्यस्तो छैन होइन, त्यस्तो होइन, बिल्कुल होइन।
कार्यकर्तालाई बाँड्ने कुरा चाहिँ होइन यो चाहिँ।
निर्वाचित बढी केन्द्रदेखि लिएर स्थानीय तहसम्मका निर्वाचित भर्डिकबाट आएका प्रतिनिधिहरूले छनौट गरेका योजनालाई चाहिँ विनियोजन गर्ने भनेर भनिएको छ प्रष्ट रूपमा। अनि कहाँ सांसद कोष, सांसद कोष, सांसद कोष छैन, होइन, हटायौँ हामी आफैले, सांसद कोष आवश्यक छैन, नराखौँ भनेर।
अब
किन? टुक्रे टुक्रे खुद्रा खुद्रा सानातिना योजनामा चाहिँ हो। अब साना योजना भनेको स्थानीय तहबाट गर्ने, वडाले गर्ने, गाउँपालिकाले गर्ने, नगरपालिकाले गर्ने हो नि त। त्यसैले अब यस्ता कोषहरू राख्नुहुन्न भनेर हामीले नै चाहिँ के हो त भन्दाखेरि चाहिँ संसद विकास कोष चाहिँ हामीले चाहिँ हटायौँ।
तपाईँ अब अर्कोतिर लाग्दाखेरि चाहिँ केन्द्रमा पनि एउटा प्रभाव राख्ने नेता, सिंहदरबारमै बसेर जनताको काम गरिसकेको मान्छे, अहिले चाहिँ दुई तिहाईको शक्तिशाली सरकारको ध्यान चाहिँ जनताका समस्याहरू सुन्नभन्दा पनि ज्यादा यो पार्टी एकताको अर्घेलोमै अर्थात् यो समस्या यसमा यो विवादमै लागिरहे जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर हजुर।
धेरै समस्या दिइरहेको जस्तो लाग्दैन?
होइन, अब नेपालको यो हिस्ट्रीमा एउटा नयाँ प्रकारको चाहिँ यो फड्को भन्नुपर्छ यसलाई, होइन। कम्युनिस्ट पार्टीहरूको एकता र ध्रुवीकरणको माध्यमलाई मूर्त रूप र सारभूत रूप चाहिँ अब चाहिँ दिइएको हो। अब कस्तो हुन्छ भने तपाईँ एउटा सामान्य कुरा गर्नु, एउटा घरको दाजुभाइ भिन्न हुँदाखेरि त होइन भिन्न हुँदा त के मिलेन कसो मिलेन भनेर कत्रो चाहिँ होइन मिलाउन, झगडै नपरे पनि मिलाउन कति गाह्रो, अथवा पैतृक सम्पत्तिमाथिको चाहिँ होइन कति के हो भनेर चाहिँ मिलाउन कति गाह्रो हुन्छ है। यो त सिङ्गो दुईवटा चाहिँ ठुला कम्युनिस्ट धाराहरू बिचको चाहिँ एकता हो। अब एउटै मात्र कुरा के हो भने तपाईँले भन्नुभयो केन्द्रमा टुङ्ग्यो, प्रदेशको अस्ति भर्खरै चाहिँ बसेर चाहिँ पदाधिकारीसम्म चाहिँ टुङ्गाएको विषय छ, दसैँ अगाडि नै स्थानीय तहसम्म सबै टुङ्गाइसक्ने भन्ने थियो, आज पनि चाहिँ अब चाहिँ मिटिङ बसिराखेकै छ होइन। यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउन नसक्दाखेरि के हो त स्थिति भन्ने जिज्ञासा बाहिर हुनु स्वाभाविक छ, त्यसलाई अन्यथा रूपमा लिनु हुँदैन। तर फेरि के हो भने हामी शक्तिशाली कम्युनिस्ट पार्टी निर्माणको प्रक्रियामा छौँ। कम्युनिस्ट पार्टी अब एकपछि अर्को झन् चाहिँ चटाने एकता सहित, सुन्नु न, होइन बाहिर
अहिलेको तर अहिले जुन बाहिर आइरहेको छ असन्तुष्टि समस्याहरू आइरहेको छ, यो चाहिँ शक्तिशाली कम्युनिस्ट पार्टी भन्दा पनि को को मान्छे कता कता फिट हुनेमा पो छ नि त विवाद, होइन?
होइन को को मान्छे कता कता फिट हुने, नेताहरूलाई कार्यविभाजन त गर्नु पऱ्यो नि। कार्यविभाजन गऱ्यो भने फिट गरे हुन्छ र? हुँदैन नि त। हामी अब संसदमा छौँ होइन, संसदीय भूमिकामा होलाौँ हो। कोही साथीहरू चाहिँ के हो त भन्दा अब पार्लियामेन्टमा हुनुहुन्न, संसदमा हुनुहुन्न होइन, अब के अरे पार्टीको चाहिँ भूमिकामा होलान्, कोही साथीहरू विभागीय भूमिकामा होलान्, कोही साथीहरू देशभित्रकै चाहिँ भूमिकामा होलान्, कोही साथीहरू देश बाहिरका होइन पार्टीको भूमिकामा होला। यो त भूमिका के हो त भन्नुहुन्छ नि, यो कार्यविभाजन हो। कार्यविभाजनलाई चाहिँ अब चाहिँ यो व्यक्ति व्यक्तिको इन्ट्रेस्टमा भन्न मिल्दैन, यो मिल्दैन। किनभने
यति चाहिँ भन्न सकिन्छ कि ऐतिहासिक रूपमा कम्युनिस्ट पार्टी एकताबद्ध भयो, दुई तिहाईको सत्ता बन्यो, सरकार बन्यो, संसारले यसलाई बारेमा भन्यो, अब नेपाली जनताले चाहिँ त्यसको अनुभूत गर्ने काम चाहिँ अब सुरु हुन्छ, त्यो दिलाउन सक्नुहुन्छ।
हजुर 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 होइन, अब यो लगिन्छ, त्यसमा कुनै दुविधा पाल्न जरुरी छैन। यो सरकारले अब अहिले हामीले नगरे कसले गर्ने? हिजो पो हामीले ल पञ्चायत व्यवस्थाले चाहिँ अब पञ्चायतले गरेन भन्थ्यौँ हो, कुनै बेलामा चाहिँ के भने राणाहरूले गरेन भनेर भन्थ्यौँ, कुनै बेलामा शाहहरूले राजाहरूले होइन गर्न दिएन भनेर भनिन्थ्यो। अब अहिले त कसले गर्न नदिया त भनेर भनिहाल्छ नि त। अहिले त गरेन भने त कम्युनिस्टले गरेन भन्ने हुन्छ, हामीले गरेन भन्ने हुन्छ, हामीले गर्न सकेन भन्ने हुन्छ। त्यसैले यो इतिहासको त्यो बेलाको अनुभवसहित अहिले कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार अगाडि बढेको छ है। यो सरकारले राम्रा काम गर्न खोजेको छ। त्यो राम्रो काम भयो भने अब के हो भन्दाखेरि अब कम्युनिस्टहरूले लाने भयो, युगौँ युगौँ नेपाल चाहिँ अब नेतृत्व गर्ने भयो भन्ने केही तत्त्वहरूलाई परेको छ। र कहाँबाट चाहिँ होइन अब अराजकता व्यथिति होइन गर्न सकिन्छ भनेर त्यो चाहिँ अलिअलि चासोचुसो गर्ने प्रयास हो। तर त्यो के हो त भन्नुहुन्छ भने त्यो चाहिँ दिवा सपना जस्तो हो। अब हिजोको जस्तो नेपाली पनि होइन, हिजोको जस्तो सरकार पनि होइन, हिजोको जस्तो के हो त भन्दा कोलोसन पार्टनरमा बनेको सरकार जो चाहिँ 6-6 महिनामा, 3-3 महिनामा, 9-9 महिनामा, एक वर्षमा होइन बन्ने अनि चाहिँ के भन्छ विघटन हुने यस्तो स्थिति होइन। अब यो स्थायी प्रकारको प्रकृतिको सरकार हो। यो सरकारले हरेक नेपालीहरूको चाहिँ मन मस्तिष्कमा जे लागेको छ त्यो कुरालाई पुरा गर्नुपर्छ होइन।
अब अन्त्यमा चाहिँ तपाईँ एउटा सशस्त्र आन्दोलन युद्ध लडेर आउनुभयो, भन्नुभयो न्यायको लागि निकास जरुरी छ, व्यवस्था परिवर्तन, निकासपछि बल्ल विकास, शान्ति सुव्यवस्थाको कुरा थियो।
हो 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 हजुर हजुर।
त्यो हिजोका दिनहरू तपाईँ अहिले पनि सम्झिनुहुन्छ, त्यो अभिव्यक्तिहरू त्यो सम्झिँदाखेरि अहिले कस्तो लाग्छ, के कति सम्झिनुहुन्छ?
हामीले होइन, हामी गर्वका साथ यदि हाम्रा पुस्ताले जनयुद्ध होइन नगरेको स्थिति हुन्थ्यो भने सायद अहिले गणतन्त्र आउँदैन थियो पनि होला है। नेपालमा कम्युनिस्टहरू नमिलेको स्थिति हुन्थ्यो भने सायद संविधान पनि आउँदैन थियो होला हो, र अहिले हामी यो परिस्थितिमा हुँदैन थियौँ होला होइन। त्यो हिसाबले हेर्नुहुन्छ भने है राजतन्त्र हट्यो, सामन्तवादको नेतृत्व गर्ने प्रतिनिधिमूलक संस्था जो राजा राजतन्त्र भनेर भनिएको थियो त्यो हट्यो। अब गणतन्त्र स्थापना गरिसकेपछि यसलाई संस्थागत गर्नेतिर हामीहरू गइराखेका छौँ भने हामीलाई अहिले के हो त भन्दाखेरि चाहिँ हाम्रो पुस्ताले नै राजाको शासन पनि हामीले भोग्न पायौँ, देख्न पायौँ होइन, विभिन्न रूपका शासनहरू देख्न पायौँ। हाम्रै पुस्ताले फेरि त्यसको विरुद्ध हामीले सङ्घर्ष गर्न पनि पायौँ होइन। फेरि हाम्रै पुस्ताले फेरि के हो त भन्दाखेरि चाहिँ अब सिङ्गो मुलुकको नेतृत्व गर्ने ठाउँमा पनि आउन पायौँ। भनेपछि यो गर्व गर्न लायकको समयमा हामी छौँ, यसलाई त्यो अर्थमा लिनुपर्छ।
हस्, कार्यक्रममा आइदिनुभयो, यहाँको समय र सहभागिताका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ सहेन्द्रजी, तपाईँ लगायत अब असाध्यै लोकप्रिय जनता टेलिभिजनमा बोलाएर मेरो आफ्नो भावना विचारहरू यहाँ राख्ने जो अवसर दिनुभयो सबैप्रति म कृतज्ञ छु।
दर्शकवृन्द, आजलाई कार्यक्रम सन्दर्भ यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।